स्मार्ट टेलिकम प्रकरणको सबैभन्दा संवेदनशील पक्ष भनेको नेपाल दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष भूपेन्द्र भण्डारीको भूमिका हो। उनी प्राधिकरणको नेतृत्वमा रहँदा स्मार्ट टेलिकमसँग सम्बन्धित महत्त्वपूर्ण निर्णयहरू भएका थिए। लाइसेन्स नवीकरण, बक्यौता व्यवस्थापन, नियामकीय सहजीकरण तथा कम्पनीमाथिको नियन्त्रण प्रक्रियामा प्राधिकरणको नेतृत्व निर्णायक स्थानमा थियो। दूरसञ्चार प्राधिकरणको नाममा आइसकेको स्मार्ट टेलिकमको अर्बौं सम्पत्ति कौडीको मूल्यमा लिलाम गर्ने प्रक्रियामा भण्डारी पर्दा पछाडिका खेलाडी रहेको बुझ्न कठिन छैन। उनले चाहेको भए स्मार्ट टेलिकमलाई व्यवस्थित गरेर चलाउन पनि सक्थे, तर त्यसो नगरेर उनले यस प्रकरणमा नियामकीय मौनता मार्फत केही सीमित स्वार्थ समूहलाई लाभ पुग्ने गरी वातावरण निर्माण गरेको आरोप लाग्दै आएको छ। यति बेला उनीमाथि अनुसन्धान र छानबिनको माग भइरहेको छ। प्राधिकरणले समयमै प्रभावकारी हस्तक्षेप गरेको भए के स्मार्ट टेलिकमको अवस्था आजको अवस्थामा पुग्थ्यो? यदि पुनर्संरचना सम्भव थियो भने किन त्यसलाई प्राथमिकता दिइएन? र यदि सम्पत्ति संरक्षण राज्यको दायित्व थियो भने त्यसका लागि पर्याप्त कदम किन चालिएन? यी खालका प्रश्नहरू भण्डारीमाथि तेर्सिएका छन्। तर उनीमाथि अहिलेसम्म सरकारले अनुसन्धान गर्ने आँट गरेको छैन। स्मार्ट टेलिकम प्रकरणमा विभिन्न व्यक्तिमाथि अनुसन्धान भयो। यो प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले विभिन्न व्यक्तिलाई पक्राउ पनि गर्यो। पक्राउ परेका सबै रिहा भइसकेका छन्। यो प्रकरणमा नेपाल इन्भेस्टमेन्ट मेगा बैंकका CEO ज्योति प्रकाश पाण्डेदेखि स्मार्ट टेलिकमका तत्कालीन प्रबन्ध निर्देशक सर्वेश जोशी सहितका व्यक्ति पक्राउ परेका थिए। उनीहरूमाथि अनुसन्धान जारी रहने भन्दै प्रहरीले छाडेको छ। तर नियामक निकायका संलग्न व्यक्ति भूपेन्द्र भण्डारीमाथि हालसम्म कुनै औपचारिक छानबिन अघि नबढाइएको विषयले आश्चर्यको स्थिति बनेको छ। राज्यको नाममा आइसकेको अर्बौं रुपैयाँ बराबरको सम्पत्ति व्यवस्थापन र सम्भावित लिलामी प्रक्रियासँग सम्बन्धित निर्णयहरूमा उनको भूमिका महत्त्वपूर्ण देखिए पनि अनुसन्धान निकायहरूले उनीमाथि विशेष चासो नदिएको देखिन्छ। सार्वजनिक रूपमा चर्चा गरिएका प्रभावशाली पात्रमाथि अनुसन्धानको दायरा विस्तार नहुनुले सरकारको भूमिकामाथि नै आशंका पैदा भएको छ। यो केवल एउटा कम्पनीको भविष्यको विषय होइन, राज्यको अर्बौं रुपैयाँ बराबरको सम्पत्ति, नियामकीय विश्वसनीयता र सार्वजनिक जवाफदेहिताको विषय हो। तसर्थ नियामक निकायमा बसेर मौनता मार्फत राज्य सिद्ध्याउन लाग्नेलाई तत्काल कानुनी दायरामा ल्याउनै पर्ने देखिन्छ।